Hey, what's up everybody? It's your boy Stan the Rapper. Welcome back to my channel, Common Life. So how's life, guys? Last time मैले रिभ्यू गरेको थिएँ NMD R1 Gore-Tex को। Hope you enjoy that videos. So once again I'm back here. आज हामी रिभ्यू गर्दैछौँ Yeezy Supply 350 Zebra version 2. यसको बेनिफिट्स भन्नुपर्दाखेरि it's really good functionality. तपाईँले जुनै पनि आउटफिटसँग मजाले लाउन सक्नुहुन्छ, धेरै दामी छ। मैले यो जुत्ता लिएको 1.5 इयर्स भयो। सो 1.5 इयरको ड्युरेसनमा मैले जुत्ता यति लगाएँ, यति लगाएँ, ऱ्यापिडली जुनै पनि ठाउँमा जता पनि इजिली वेयर, इजिली वास्ड गर्न मिल्ने छ यो जुत्ता। मैले जब 1.5 इयर अगाडि लिएको थिएँ जुत्ता, यसको प्राइस थियो 899 dirhams। अनि लास्ट टाइम 2018 डिसेम्बरमा फेरि यो रिलिज भएको थियो। त्यो टाइममा चाहिँ यसको सोल्स फुल्ली वाइट भएर आएको थियो। त्यो टाइममा यसको प्राइस थियो 999, अहिले प्राइस बढिसकेको छ। It's amazing shoes. Its construction is really amazing. Basically यो वान लेयरले बनेको जुत्ता हो। रोप जस्तो देखेको कारणले गर्दा चाहिँ यसलाई चाहिँ रोपलेस भनिएको हो। It's a one layer shoes, super light. Basically एउटै लेयरले मात्र बनिएको जुत्ता हो यो। यसको भित्र इन्सोलमा चाहिँ एडिडास यिजिज लेखिएको छ। यिजिज भन्नाले चाहिँ is the productions of the Kanye West. So Yeezy Supply, Yeezy सप्लाईमा जुत्ता मात्र होइन, धेरै कुरा छ, trousers, socks, slippers. So that's the productions by his own company Yeezy Supply. अब यसको जुत्ताको अर्को बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ it's really easy to clean the shoes. Even यो डर्टी हुँदाखेरि चाहिँ तपाईँले चाहिँ के गर्नु पर्दैन, just take out the lace, take out the insoles, wrap up with the shoe bag. Shoe bag छ भने सु ब्याग, नत्र बेसिकली पिलो केसमा हालेर जस्ट क्विक वास वासिङ मेसिन्समा हाल्दा हुन्छ। It's really easy to maintenance. तपाईँहरूलाई सायद मेरो प्रोग्राम राम्रो लाग्दैछ होला। भोलिको दिनमा म अझै मजा मजाको सुजको रिभ्यूहरू गर्नेछु, तपाईँहरूलाई सुज सम्बन्धी इन्फर्मेसन दिनेछु, कस्तो किसिमको जुत्ता कसरी लगाउने, के गर्ने, कसरी धुने, lot of kind of different information. तपाईँहरूलाई केही क्वेसनहरू छ भने please you can write down on the comments below. हुन्छ नि, के कुरा चित्त बुझेको नबुझेको, तपाईँले यस्तो गर्दा हुन्थ्यो, यो गर्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ please do comments, no hesitations, मजाले फिल फ्री भएर कमेन्ट गर्न सक्नुहुन्छ। I just want to expand the sneaker cultures in Nepal. That's my main motto. That's the reason I'm doing a lot of reviews. यति भन्दै आज हामी सबैसँग बिदा लिन चाहन्छौँ। Just please do like and subscribe my channels. हुन्छ नि, दुबईमा छु म, मेरो बिजी स्केड्युलमा आफ्नो टाइम निकालेर चाहिँ हप्ताको एक दिन चाहिँ म हुन्छ नि तपाईँहरूको लागि different kind of shoes present गर्दैछु, इन्फर्मेसनहरू दिँदैछु। प्लिज हल्का मोटिभेट गरिदिनु होला। It's gonna be really appreciate. Do like and subscribe my channels, Common Life, and please do comments, no hesitations at all.